नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भइरहेको भनिएको भ्रष्टाचार, सेटिङ र तस्करीको आरोप अहिले फेरि एकपटक नयाँ विवादको विषय बनेको छ। विशेष गरी पूर्व प्रधान न्यायाधीश, नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक र व्यवसायी सुभाष श्रेष्ठ बीचको मिले मतोमा अनियमितता भएको दावी गरिएको छ। नवनिर्मित संगठन जेएनजी अलायन्सले यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा औपचारिक उजुरी दर्ता गरेको छ। सो उजुरीमा विमानस्थलमा देखिएका विभिन्न भ्रष्ट कार्य, अनुचित सुविधा, अवैध कारोबार र तस्करीका घटनाहरूमा यी व्यक्तिहरूको प्रत्यक्ष वा अप्रत्यक्ष संलग्नता रहेको आरोप लगाइएको छ। मुख्य आरोपहरू भ्रष्टाचार र सेटिङको सञ्जालसँग जोडिएको देखिएको छ, जसमा व्यापारी र उच्च पदस्थ अधिकारी बीचको साँठगाँठ मार्फत नै नियम विपरीत काम गराइएका घटनाहरू उल्लेख गर्दै विमानस्थलका महत्त्वपूर्ण निर्णय, ठेक्का र नियुक्तिमा प्रभावशाली व्यक्तिहरूको आफ्नो फाइदाको लागि सेटिङ भएको दावी समेत गरिएको छ। विमानस्थल हुँदै सुन, विदेशी मुद्रा र अन्य प्रतिबन्धित सामानहरूको तस्करीमा आँखा चिम्लने वा संलग्न हुने आरोप लगाउँदै सुरक्षा निकाय र प्रशासनिक निकाय बीच समन्वय कमजोर गरेर तस्करी गर्ने मार्ग सहज बनाइएको पनि भनिएको छ। यहाँसम्म कि उजुरीमा पूर्व प्रधान न्यायाधीशको हैसियत प्रयोग गरी केही निर्णयहरूमा न्यायिक दबाव वा प्रभाव पारिएको हुन सक्ने पनि उल्लेख गरिएकाले यो विषयले कानुनी निकाय र न्याय प्रणालीमा पनि शङ्का पैदा गरेको छ। विमानस्थलभित्र सटरहरू कब्जा गरी बिना प्रतिस्पर्धा व्यवसाय सञ्चालन गरिरहेको र क्यानबाट 5 अर्ब बढीको ठेक्का दिलाएको आरोप समेत लगाइएको छ। त्यसैले आज हामी त्रिभुवन विमानस्थलभित्रको सेटिङको साम्राज्यमा पूर्व प्रधान न्यायाधीश र उड्डयन प्रमुखको मिलेमतो र यस काण्डबारे जेएनजी अलायन्सले दायर गरेको उजुरीको विषयमा चर्चा गर्नेछौँ। जेएनजी मुभमेन्ट अलायन्सले विमानस्थलका आर्थिक कारोबार, ठेक्का प्रक्रिया र कर्मचारी सरुवामा देखिएका असामान्यताहरूको स्वतन्त्र छानबिन सुरु गरी दोषी प्रमाणित भए कानुनी कारवाही गरियोस् भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईको राजीनामा माग गर्दै आयोगमा दबाव पत्र दर्ता गराएका छन्। उजुरीमा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, क्यान महानिर्देशक प्रदीप अधिकारी र व्यवसायी सुभाष श्रेष्ठमाथि विमानस्थललाई तस्करी र भ्रष्टाचारको केन्द्रमा रूपान्तरण गरेको आरोप लगाइएको छ। उनीहरूकै मिलेमतोमा अवैध पसल सञ्चालन, सुन र विदेशी मुद्रा तस्करी तथा ठेक्कामा अनियमितता भएको दावी गरिएको छ। उजुरीमा सुभाष श्रेष्ठले ग्रीन तारा मिडिया ग्रुप मार्फत विज्ञापन ठेक्कामा राज्यलाई अरबौंको हानि पुर्याएको र उच्च स्तरीय सेटिङ मार्फत कारबाहीबाट बचेको उल्लेख छ। अलायन्सले सम्बन्धित निकायहरूमाथिको आरोपमाथि छानबिन र गैर कानुनी गतिविधि रोक्न तत्काल कदम चाल्न आग्रह गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भइरहेको भनिएको भ्रष्टाचार, तस्करी र सेटिङबारे जेएनजी अलायन्सले अख्तियार दुरुपयोग अनुसन्धान आयोग सहित प्रधानमन्त्री, गृह, अर्थ र पर्यटन मन्त्रालयमा समेत उजुरी दर्ता गरेको छ। जेएनजीका 10 भन्दा बढी समूहको जेएनजी मुभमेन्ट अलायन्सले मंगलबार संयुक्त रूपमा अख्तियार पुगेर राजीनामा दिनका लागि आग्रह गर्दै दबाव पत्र दर्ता गराएका हुन्। युवाहरूको दबावपछि अख्तियारले उक्त पत्र दर्ता गरेको छ। अख्तियार प्रमुख आयुक्त राईका कार्यहरू राजनीतिक पक्षपाती रहेको र वाइटबडी घोटाला लगायत धेरै भ्रष्टाचारका मुद्दाहरूमा राईको नाम मुछिएकाले राजीनामा दिन आग्रह गरिएको जेएनजी युवा रिजन राणा मगरको भनाइ छ। राई लगायत अन्य सबै आयुक्तहरूको राजीनामा माग गर्दै अख्तियारमा निवेदन दर्ता गराएको उनले बताएका छन्। देशको भ्रष्टाचार नियन्त्रण गर्न एक मात्रै निकायमा हाल रहेका प्रमुख आयुक्त र आयुक्तबाट भ्रष्टाचारका साथै दण्डहीनताको अन्त्य हुने नदेखिएकाले राजीनामा माग्नु परेको मगरको भनाइ छ। युवाहरूले अख्तियारमा निष्पक्ष, स्वतन्त्र र सक्षम पदाधिकारीको नियुक्ति गर्ने र पदमुक्त भएका आयोगका पदाधिकारीहरूलाई समेत अनुसन्धानको दायरामा ल्याउनु पर्ने जनाएका छन्। त्यसो त जेएनजी अलायन्स हाल काठमाडौँमा स्थापना भएको एक स्वतन्त्र युवा नागरिक दबाव समूह हो, जसको उद्देश्य पारदर्शिता, सुशासन र भ्रष्टाचार विरुद्धको जनआन्दोलनलाई सशक्त बनाउनु हो। यो समूहमा विश्वविद्यालयका विद्यार्थी, युवा र पेशेवर र सामाजिक अभियन्ताहरू पनि संलग्न छन्। यो समूहले राजनैतिक दल भन्दा स्वतन्त्र रहँदै यसले सुशासनका लागि तथ्य अनुसन्धान, अख्तियारमा उजुरी दर्ता, नीति निगरानी र सामाजिक अभियान मार्फत जनदबाव सृजना गर्ने काम गर्छ।
यसको मुख्य अभियानहरूमा #क्लिनस्काईनेपाल र #राइटटुनो जस्ता डिजिटल आन्दोलनहरू समावेश छन्, जसले सरकारी निकायहरूमा जवाफदेहिताको माग उठाउँछन्। नयाँ पुस्ताको आवाज, स्वच्छ शासन र उत्तरदायी नेतृत्व भन्ने आदर्श नाराका साथ जेनजी अलायन्सले युवा पुस्तालाई सक्रिय नागरिकको भूमिकामा ल्याउने प्रयास गर्दै आएको छ। यसरी यो उजुरी सार्वजनिक भएपछि विमानस्थल र उड्डयन क्षेत्रभित्र तरङ्ग उत्पन्न भएको छ। सम्बन्धित अन्य विभिन्न सरकारी निकायहरूले यसबारेमा मौनता साधेका छन्, तर अख्तियारले भने उजुरी प्राप्त भएको पुष्टि गर्दै प्रारम्भिक अनुसन्धान सुरु गर्ने संकेत दिएको छ। यो प्रकरणले नेपालको सबैभन्दा संवेदनशील स्थल त्रिभुवन विमानस्थलमा प्रणालीगत भ्रष्टाचार र उच्च स्तरीय साँठगाँठको सम्भावना उजागर गरेको छ, जसले देशको उड्डयन क्षेत्रको पारदर्शिता र विश्वसनीयतामाथि नै गम्भीर प्रश्न उठाएको छ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।